हिमाली जिल्ला मनाङको नासो गाउँपालिका 8 ताचैका स्थानीयले गाउँ चिनाउन वृत्त चित्र र म्युजिक भिडियो निर्माण गरेका छन्। चक्रिय अन्नपूर्ण पदमार्ग सँगैको ताचै गाउँ ओझेल परेको भन्दै गाउँ चिनाउन उनीहरूले वृत्त चित्र र म्युजिक भिडियोको सहारा लिएका हुन्। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन वृत्त चित्र र म्युजिक भिडियो बनाएर प्रचार प्रसारमा गाउँले जुटेको तत्कालीन जिल्ला विकास समितिका पूर्व उपसभापति समेत रहेका स्थानीय राज घलेले बताउनुभयो। वृत्तचित्र र म्युजिक भिडियोमा आतिथ्य सत्कार, चालचलन, रहनसहन, परम्परागत कला तथा संस्कार संस्कृति, प्राकृतिक दृश्य लगायत समेटिएको छ। सुटिङ व्यवस्थापक सोलबहादुर गुरुङका अनुसार हरेक चैत्र औंसीका 3 दिनमा घरघरै चामल उठाएर पूजापाठ गर्ने चलन छ। उक्त चामल टो देवताको नाममा जाँडा बनाएर राख्ने र सातौं दिनमा गाउँले मिलेर मृग छोपी ल्याउने र त्यसको भोलिपल्ट टो देवतालाई चढाउने गरिन्छ। जिउँदो मृग छोपी हामी टो देवतालाई चढाउँछौं। यो संसारकै नयाँ चलन हो, यो हाम्रो संस्कार संस्कृति हो। यसलाई वृत्त चित्रमा र म्युजिक भिडियोमा देख्न सकिन्छ। म्युजिक भिडियोमा गाउँका सबै विषयवस्तु समेट्न नसकिएपछि स्थानीयले वृत्तचित्र निर्माण गरेका हुन्। यसका निर्देशक लप्सन गुरुङका अनुसार समुद्री सतहदेखि 4500 मिटर उचाइको यार्सा गुम्बा टिप्ने लेकमा पुगेर स्थानीयको जनजीवनबारे छायाङ्कन गरिएको छ। भेडा बाख्रादेखि चौरी पालेर जीविकोपार्जन गरेका दृश्य वृत्तचित्र तथा म्युजिक भिडियोमा देख्न सकिन्छ। करिब 40 मिनटको वृत्तचित्र र 5 मिनटको म्युजिक भिडियोलाई सन्तोष पिठाकोटी मगरले छायाङ्कन गरेका हुन्। गीत खुशबहादुर गुरुङले लेखेका हुन्। एरेन्ज तेजेन्द्र गुरुङले गरेका छन्। ताचै गाउँवासी समेत रहेका नासो गाउँपालिका अध्यक्ष चन्द्र घलेका अनुसार गाउँमा 62 घर छन्। चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र घलेले म्युजिक भिडियो र वृत्तचित्र मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा गाउँलाई चिनाउन सके स्थानीयको जनजीवनमा सकारात्मक परिवर्तन आउने बताउनुभयो। म्युजिक भिडियो र वृत्तचित्रको मंगलबार विमोचन गर्दै जिल्ला समन्वय समिति मनाङका प्रमुख यज्ञप्रसाद घलेले गाउँलाई देश विदेश चिनाउन आवश्यक रहेको बताउनुभयो। लुकेका विषयवस्तु सबैलाई नौला लाग्छन्, यही नौला र नयाँ हेर्न पर्यटक आउने हुन्। पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार आवश्यक रहेको उहाँले बताउनुभयो। ताचै होमस्टे व्यवस्थापन समितिका अध्यक्ष याद घलेले गाउँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक हिसाबले निकै महत्वपूर्ण भएकाले गाउँको पर्यटन प्रवर्धनमा सबै एकजुट भएको बताउनुभयो। देश विदेशबाट रकम संकलन गर्नुका साथै गाउँमै चन्दा संकलन गरेर वृत्तचित्र र म्युजिक भिडियो बनाएका स्थानीयले करिब 12 लाख रुपैयाँ खर्चेका छन्। ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसी लमजुङले 4 स्थानीय तहलाई विपद जोखिम न्यूनीकरणका लागि दैवी प्रकोप राहत कोष स्थापनार्थ रकम हस्तान्तरण गरेको छ। नेपाल जोखिम पूर्व तयारी परियोजना अन्तर्गत ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीले स्थानीय तहलाई 1,53,000 रुपैयाँ विपद जोखिम न्यूनीकरणका लागि राहत कोष वितरण गरेको हो। राहत कोष स्थापनाको लागि ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसीको कार्यक्षेत्र रहेको बेसीसर नगरपालिका, कोलासोथर गाउँपालिका, सुन्दरबजार नगरपालिका र दोर्दी गाउँपालिकालाई 1,53,000का दरले रकम वितरण गरेको छ। राहत कोष स्थापनाका लागि सहायक प्रमुख जिल्ला अधिकारी काजीमान सुनारले गाउँपालिका र नगरपालिकाका प्रतिनिधिहरूलाई वितरण गर्नुभएको थियो। दोर्दी गाउँपालिकाबाट गाउँपालिका अध्यक्ष ओमबहादुर गुरुङ, बेसीसर नगरपालिकाका तर्फबाट वार्ड नम्बर 8 का वडा अध्यक्ष पवित्रा थापा राणा, कोलासोथर गाउँपालिकाका वडा सदस्य दिलकुमारी गुरुङ र सुन्दरबजार नगरपालिकाबाट वार्ड नम्बर 8 का वडा अध्यक्ष कृष्णकान्त अधिकारीलाई राहत कोष हस्तान्तरण गरिएको थियो। जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरणका लागि जिल्ला स्तरीय समिति बनेको हुन्छ भने स्थानीय तहमा प्रमुख तथा अध्यक्षको अध्यक्षतामा र वडा तहमा वडा अध्यक्षको अध्यक्षतामा समिति गठन भएको ग्रामीण सामुदायिक विकास केन्द्र आरसीडीसी लमजुङका कार्यकारी निर्देशक राजेन्द्र बोहराले बताउनुभयो। दैवी प्रकोप राहत कोष भइपरि आउने बाढी, पहिरो, आगलागी लगायत विषयमा खर्च हुने गर्दछ।